नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य। दर्शकवृन्द नमस्कार। कार्यक्रम कला साहित्यको अर्को नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी कला साहित्यमा विशेष गरी नेपाली कला तथा साहित्य क्षेत्रमा अगाडि बढिरहनुभएका विभिन्न स्रष्टा साहित्यकार ज्यूहरूसँगका कुराकानीहरू, उहाँका रचनाहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रम गजल विशेष कार्यक्रम हो। आज हामीसँग एकजना युवा गजलकार हुनुहुन्छ जसले उमेरको हदभन्दा पनि उपल्लो लेभलमा सिर्जनाहरू गर्नुहुन्छ। उहाँलाई मैले गजलकारको रूपमा परिभाषित गरेँ, तर उहाँको परिचय दिएँ, तर उहाँले अन्य विधामा पनि कलम चलाउनुहुन्छ। उहाँले कस्ता रचना गर्नुहुन्छ, के के रचना गर्नुहुन्छ त्यो पनि हामी कार्यक्रमको दौरानमा पक्कै पनि जान्नेछौँ। हामीसँग आज युवा गजलकार भनेरै मैले सम्बोधन गरेँ, फेरि पनि कृष्णप्रसाद अर्याल हुनुहुन्छ। उहाँसँग रहेर विभिन्न साहित्यिक बहस गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै छु भनौँ।
मैले गजलकार मात्रै भनेर, हुन त मैले फेरि जोडेँ पनि, गजलकार मात्रै भन्यो भने पुरा नहोला कि नहोला?
होइन, यस्तो हुन्छ, मलाई त लाग्छ गजलकार भनेर नि मलाई बढी भन्नुभयो जस्तो लाग्छ।
अलिक बढी गजल लेख्ने भएको भएर।
म चाहिँ त्यति त्यो आफूले सोचौँ अथवा एउटा स्तर अनुसारका त्योसम्म गजल लेख्न सकिरहेछु जस्तो अझै पनि लाग्दैन मलाई।
त्यो त तपाईँको महानता पनि हो एक हिसाबले। अहिलेको सामाजिक सञ्जालको पहुँचले गर्दा कसका सिर्जना कति भन्ने एक हिसाबको कुराकानीमा चाहिँ तपाईँहरू पनि अलिकति चर्चित नै मध्येको, तपाईँ पनि एउटा स्रष्टा नै हो भन्छु मैले। लेखनको विधा यहीँबाट सुरु गरौँ न, जहाँबाट कुरो उब्कियो त्यहीँबाट यसलाई चाहिँ निमिट्यान्न पारौँ। गजलसँगै अरू के के लेख्नुहुन्छ?
म सुरुमा मुक्तक लेख्थेँ है एकताका। म यहीँ पनि देवदहको कार्यक्रममा दुईपटक जति आएँ क्या सायद मुक्तकको कार्यक्रममै। अनि सुरु सुरुमा मुक्तक लेखिन्थ्यो, त्यसपछि गजलतिर गइयो। गजल पनि लेख्दै छु र केही अलिअलि फुटकर रचनाहरू जस्तो लेखहरू, अलिअलि कथाहरू, निबन्धहरू लेख्ने प्रयास गरिरहन्छु।
भनेपछि विधागत रूपमा गजलकार भन्न चाहिँ हामीले पाउँछौँ, तर गजलकार मात्रै तपाईँ होइन, अझ सुरुवात त मुक्तकबाट भयो।
हजुर,
यो साहित्यसँगको अब निकटता यो सोध्नै पर्ने हुन्छ। प्राय दर्शकहरूलाई पनि कति एउटै प्रश्न हरेक साहित्यकारसँग गरेको जस्तो पनि होला हुन त, तर आजको यात्राको सुरुवात, हिजोको यात्रा त महत्त्वपूर्ण कुरा नै हो, त्यो सोध्नै पर्छ।
हो, हजुर।
साहित्यसँगको निकटता चाहिँ कसरी सुरु भयो, जस्तो कि लेख्न चाहिँ कसरी सुरु गर्नुभयो?
जस्तो कि मैले 10 क्लाससम्म चाहिँ बुटोलमै पढेँ, मणिग्राम नयाँमिलमा, त्यहाँ दुर्गा वैदिक संस्कृत विद्यापीठ छ हाम्रो। अनि त्यहाँ अध्ययन गरिसकेपछि त्यहाँ अलिअलि साहित्यको केही जस्तो कार्यक्रम हुन्थ्यो, केही साहित्यिक विद्यालयमा हुने अतिरिक्त क्रियाकलापहरूमा त्यहाँ पनि थोरै अलिअलि भाग लिन्थेँ म।
अतिरिक्त क्रियाकलाप,
त्यसपछि देवघाट गएँ म। देवघाटको माहौल र त्यहाँको वातावरण, उच्च शिक्षाको लागि म देवघाट गएँ।
संस्कृत शिक्षा पढ्नको लागि त्यहाँ जानु,
त्यहाँको माहौल नै त्यस्तै थियो र त्यही हिसाबले अनि त्यहाँ अग्रजहरू मनोज भण्डारी, गोविन्द गोपाल खतिवडा, उहाँहरूको साथ सहयोग र सहयात्रा भनौँ न, सँगै बसिन्थ्यो। त्यो हुनाले पनि लेख्ने त्यो खालको लेख्न सुरु गरियो र बिस्तारै त्यसले केही यताउता केही चर्चाहरू हुँदाहुँदै यही छ
लेख्नेहरूको सङ्गतमा बसेपछि फेरि अहिलेको समय अलि बढी सहज पनि भयो एक हिसाबले, लेख्न सक्नेहरूको लागि प्लेटफर्महरू धेरै भयो नि त।
एकदम। जस्तो हामी अहिलेको यो सामाजिक सञ्जालले गर्दाखेरि पनि हामीहरूलाई मान्छेको चिनाउन त्यसले चाहिँ धेरै महत्त्व राख्यो। त्यो हुनाले पनि भयो, नभए लेखिन्थ्यो होला, कतै पान्नामै हुन्थ्यो होला,
त्यो नभएको भए यो तरिकाले चाहिँ माथि आइँदैन थियो होला।
माथि आइन्थेन होला जस्तो लाग्छ मलाई चाहिँ त्यो।
गजल लिएरै पक्कै पनि आउनु भएको छ, सम्झनामै छ भने पनि सम्झनाबाटै।
हजुर,
अहिले त धेरैले अब डायरीहरू हिजोको प्रचलनमा डायरीमा कपीमा लेखेर राख्ने, अहिले त धेरैका मोबाइलमै डायरी हुन्छन्, त्यहाँबाट सुनाउनु पर्छ भने पनि एउटा गजल सुनाऊ अनि कुराकानीको सिलसिलालाई मैले गजल नै भनेर तोकेँ, मुक्तक पनि सुनाउला।
म सुरु गर्छु एउटा गजल। कसको रगत उम्लिँदैन को मान्छे क्रूर हुँदैन, कसको रगत उम्लिँदैन को मान्छे क्रूर हुँदैन, देशभन्दा महँगो प्रियाको सिन्दुर हुँदैन। कसको रगत उम्लिँदैन को मान्छे क्रूर हुँदैन, देशभन्दा महँगो प्रियाको सिन्दुर हुँदैन। तिमीलाई अरू कसैको आँसुले पोल्यो होला, तिमीलाई अरू कसैको आँसुले पोल्यो होला, मेरो आँखामा हुर्किएको आँसु निष्ठुर हुँदैन। तिमीलाई अरू कसैको आँसुले पोल्यो होला, मेरो आँखामा हुर्किएको आँसु निष्ठुर हुँदैन। आगो छुवाउने मिठो तरिका पो रहेछ प्रेम, आगो छुवाउने मिठो तरिका पो रहेछ प्रेम, सोझै आगो छुन कोही पनि त मन्जुर हुँदैन। सोझै आगो छुन कोही पनि त मन्जुर हुँदैन। बाध्यताले निक्लिएको हुँ तिम्रो दिलबाट, बाध्यताले निक्लिएको हुँ तिम्रो दिलबाट, घर छोडेर हिँड्न कुनै मान्छे आतुर हुँदैन। घर छोडेर हिँड्न कुनै मान्छे आतुर हुँदैन। मेरो नजरमा त माया मार्नु पनि अपराध हो। मेरो नजरमा त माया मार्नु पनि अपराध हो। हुन त यहाँ मान्छे मार्नु पनि कसुर हुँदैन। यति नै 5 शेर।
यसलाई प्रेमिल गजल भन्न मिल्छ? युवा बयहरूले बढी प्रेमिल लेख्ने, हुन त गजललाई प्रेमकै प्रसङ्गमा लेख्नुपर्ने भनेर सुरुवाती दिनहरूमा चाहिँ परिभाषा नै गजलको त प्रणय प्रसङ्गसँग सम्बन्धित हो। अहिले पछिल्लो समय यद्यपि गजलले हरेक क्षेत्रलाई समेट्यो, युवाहरू चाहिँ बढी किन प्रेमका गजलबाट सुरु गर्ने हो कि लेख्न कि कसो हो?
यस्तो प्रेम बिना त हरेक पक्षमा प्रेम त हुनै जरुरी नै छ। प्रेम त हर कुनै ठाउँमा आवश्यक छ र हुनाले मान्छेलाई त्यही नै मनमा खेलिरहेको हुनाले युवा भनेपछि
एक हिसाबले त प्रेम हुने समय।
प्रेम प्रणयकै उनै होइन अवस्था नै आउने हुनाले पनि त्यहीबाट सुरु गर्छ होला, प्रेमबाटै सुरु गर्छन् होला मान्छेले जस्तो लाग्छ मलाई। त्यो पनि हो।
संस्कृतको उच्च शिक्षा अध्ययनको लागि तपाईँ देवघाट कति वर्ष बस्नुभयो?
म लगभग 6 वर्ष
6 वर्ष बसेर अहिले शास्त्री सकाउनुभयो, भनेको यताको चाहिँ स्नातक सरह।
शास्त्री ब्याचलर।
अब तपाईँ त पहिला आम विद्यालय पनि पढ्नुभयो, त्यसपछि फेरि संस्कृत शिक्षामा जानुभयो, अनि अहिलेको त धेरै अहिलेका चाहिँ विद्यार्थीहरूले पढ्ने त आम पढाइ हो र संस्कृतको पढाइ, यो बिचको अन्तर पनि तपाईँलाई पक्कै पनि थाहा भयो।
हजुर हजुर अवश्य।
अब संस्कृतको अध्ययनको महत्त्वबारे पनि एकछिन हामी कुराकानी गरौँ। यो पनि साहित्यभित्र पर्ला नपर्ला, यो साहित्यिक बहसकै एउटा पाटोको रूपमा हामीले चाहिँ यसलाई अगाडि बढाउँ। संस्कृत अध्ययनको चाहिँ महत्त्व के रहेछ?
जस्तो कि देवघाटमा म देवघाटतिर गएँ, हाम्रोमा भन्छ नि अन्त चाहिँ औपचारिक शिक्षा हुन्छ, औपचारिक शिक्षा र देवघाटमा चाहिँ औपचारिक शिक्षा पनि हुन्छ। त्यो बाहेक अतिरिक्त जस्तो हाम्रो पूर्वीय दर्शन सभ्यताका कुराहरू त्यो चाहिँ त्यहाँ पढ्ने भन्दा नि हामीहरूले त्यो व्यवहारमा गर्छौँ। जस्तो कि 6 कक्षा पढ्ने 10-11 वर्षको 9 वर्षको बच्चा बिहान उठ्छ, 4 बजे उठ्छ, स्नान गर्छ, अनि उसले आफ्ना नित्य कर्महरू गर्छ। आफ्ना हरेक 10 वर्षको बच्चाले के गर्छ अरे, घरतिर त त्यस्तो कुनै हुँदैन, उसलाई त स्कुल जानु पऱ्यो भने हरेक तयारी बुवा मम्मीले गरिदिनुपर्छ। तर उसले चाहिँ त्यो 10 वर्ष उमेरमा उहाँ सबै आफ्नो चाहिँ पुस्तकहरू स्याहार गर्ने, बिस्तारा कोठा हरेक कुराको आफ्नो जिम्मामा हुन्छ। उसले एउटा छुट्टै जीवन र एउटा आफ्नो सङ्घर्षबाट गइरहेको हुन्छ क्या जीवन बाँच्नेको। त्यो नै पूर्वीय शिक्षाको पहिलो चरण हो। त्यही नै हो कि शिक्षा भन्नु नै। उसले हरेक कुरा सिकिरहेको हुन्छ, त्यसबाट संस्कार, नैतिकता के हो, ठुलालाई कसरी आदर गर्ने अनि सानोसँग कसरी बोल्ने, यावत कुराहरू उसले सिकिरहेको हुन्छ पहिल्यैदेखि नै। त्यो
पक्कै पनि शिक्षा भनेको त व्यवहारको परिवर्तन हो, व्यवहारमा उतारिनुपर्छ।
व्यवहार भइरहेको हुन्छ र उसको चाहिँ पढाइ औपचारिक पढाइ पनि भइरहेको हुन्छ यता छुट्टै क्लासको हिसाबले ऊ कति यहाँ गयो त भन्दा यति क्लास पढ्यो, यति क्लास पढ्यो, त्यो लेभलबाट नै गइरहेको हुन्छ।
विशेष गरी पूर्वीय दर्शन को एउटा समग्र रूप चाहिँ व्यवहारमै उतार्ने प्रयास त्यहाँ हुन्छ।
हो हो एकदम
अनि संस्कृत चाहिँ भाषा मात्रै नभएर यसले सिकाउने जीवन पद्धति पनि बडो छुट्टै खालको, छुट्टै आनन्दमय हुन्छ भनेर चाहिँ यसका चाहिँ अध्ययनकर्ताहरूले बेला बेलामा भनेको विभिन्न ठाउँहरूमा सुन्न पाइन्छ।
जीवन पद्धति नै हो संस्कृत भने।
तपाईँको आफ्नो अनुभवमा चाहिँ के रह्यो?
संस्कृत भनेको महसुस गर्ने ऊ जस्तो लाग्छ कि मलाई विषय भनौँ न। जस्तो मान्छेले हरेक कुरामा आनन्द चाहिँ उसबाट संस्कृतबाट भेट्न सक्छ, कहीँबाट भएन भने पनि त्यो निराशाको हुन्छ नि, त्यो निराशा चाहिँ संस्कृतको अध्ययनले चाहिँ मेटाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। उसले चाहिँ त्यो संस्कृतको दर्शन अनि उपनिषद योहरूको जो ज्ञानबाट उसले चाहिँ ती कुराहरू चाहिँ प्राप्त गरिरहेको हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि आम रूपमा अब यो अलिकति चिन्ताको पनि विषय होला। हामी पूर्वीय दर्शनका देशहरू, पूर्वीय देशहरूमा बस्ने मान्छेहरू, हाम्रो दर्शनहरू, हाम्रो परम्पराहरू आम रूपमा त एक हिसाबले बाहिर आएर हेर्दाखेरि तपाईँहरू त्यहाँ जे एउटा चाहिँ प्र्याक्टिकल गर्नुहुन्छ नि, जे प्रयोग गरिरहनु भएको छ, त्यहाँभित्र जे पढाइन्छ त्यो त आम रूपमा बाहिर त धेरै कम भइरहेछ नि त हाम्रो परम्परा त।
एकदम कम। त्यो त हामी बाहिर त त्यो हामी प्राप्त गर्नै सक्दैनौँ अहिले। त्यो एकदम तल्लो स्तरमा छ, भेटाउनै सक्दैनौँ त्यो स्तर। त्यो पूर्वीय सभ्यतामा रहेर गरिरहेको क्रियाकलापहरू संस्कारहरू त हामी पाउन कमै हुन्छ। जस्तो त्यहाँ साना साना बच्चाहरूले गरेको देख्दै पनि आनन्द लाग्दो हुन्छ नि त मान्छेलाई, यस्तो नि हुँदो रहेछ, यसरी ऋषिमुनिहरूले यसरी पनि पढ्दा रहेछन् भन्ने। जस्तो हाम्रो पहिलेको उही जस्तो पिपलका बोटमुनि हामी बस्दैनौँ, क्लास छ हाम्रो, र त्यहाँ पनि हाम्रो डेस्क बेन्च हुँदैन, हामी भुइँमा बस्छौँ, भुइँमा आसनहरू राखेर बस्छौँ, त्यो हिसाबले पढ्छौँ, गुरुहरू अगाडि बस्नुहुन्छ, त्यो हिसाबको पढाइ हुँदा नि हाम्रो जस फरक पनि भयो एक हिसाबले हेर्दाखेरि सबैलाई।
फेरि त्यसको पनि एउटा आफ्नै महत्त्व पनि होला नि त, धरतीसँगको त्यो निकटतम सम्बन्धले शरीरलाई प्राप्त हुने ऊर्जाको हिसाबले पनि हिजोको त्यो गुरुकुलीय पद्धति अनुसारको जुन बसाइकै कुरा गर्नुभयो, पिपलको रुखमुनि बस्दाखेरिको अब पिपलले सबभन्दा बढी अक्सिजन दिन्छ भनिन्छ, त्यसको पनि फाइदाकै हिसाबले त्यो प्रयोग गरिएको होला।
हो हो
हुन त हामी अहिले पछिल्लो समयमा अब बाहिरको जीवनमा, यताको जीवनमा देवघाटको त्यो परम्परागत शैलीको जुन शिक्षणसहितको व्यवहारिक जीवन त्यहाँभित्र सिकाइँदैछ, तर बाहिर त हामी धेरै हिसाबमा चाहिँ कपी जीवन बाँचिरहेछौँ नि त, पश्चिमा सभ्यताको विशेष गरी कपी जीवन बाँचिरहेछौँ।
हजुर एकदम।
अनि त्यहाँ बसेर त्यसको भेद जानिसकेपछि यो त यस्तो पो रहेछ हाम्रो सभ्यता त, यति गुणी सभ्यता रहेछ भनेर तपाईँहरूलाई त लाग्छ नि त। र बाहिरको यो अराजकता, यो पश्चिमी सभ्यताहरूको विशेष गरी सम्पूर्ण चाहिँ कपी गरिएर चाहिँ बाँचिरहेको जीवनशैलीहरू, अझ आफ्नै मान्छेहरू पनि घर परिवारमै पनि त आफ्नै आफन्तहरूमा पनि त धेरैलाई त तपाईँले पढेको शिक्षाको आदर्शबारे त थाहा हुने मौका भएन, कस्तो लाग्छ?
जस्तो कि हामीहरूले एउटा सोचाइ के छ भन्दाखेरि यो पूर्वीय जुन हाम्रो संस्कृत शिक्षा छ यसको बारेमा बुझाइ चाहिँ फरक छ क्या। यो पनि एउटा शिक्षा हो छुट्टै, यो जस्तो हामीहरू नेपाली पढ्छौँ, इङ्ग्लिस पढ्छौँ, त्यो हिसाबको भाषा हो, भाषाको ज्ञान हो, दर्शन हो भन्ने भन्दा पनि हाम्रो चाहिँ आम जनमानसमा के सोचाइ छ भन्दा कर्मकाण्ड होइन, पूजापाठ हो भन्ने छ। जस्तै मैले शास्त्री गरेँ भनेको, तर बाहिर मान्छेले सोच्दाखेरि के गरिदिन्छ भने बाबु श्राद्ध गराउन जान्दछौ भन्ने त्यो हिसाबको चाहिँ क्वेसन हुन्छन्। त्यो भनेको कहाँ पुग्यो हामी भन्ने त्यो उहाँ छैन। जस्तो एउटा कर्मकाण्ड यसले चाहिँ पढिरहेछ, कर्मकाण्ड पढिरहेछ केवल।
त्यो त त्यही भित्रको नि एउटा धार हो नि त, कर्मकाण्ड छुट्टै हो।
कर्मकाण्ड त एउटा त्यो कर्मकाण्ड भन्ने पढाइ भने एउटा सामान्य तल्लो लेभलको पढाइ हो, त्यो एक्स्ट्रा पनि हुन्छ। जस्तो हामी माथि गएपछि त्यो पढाइ हुँदैन, सानैमा सिक्ने हो र शुद्ध जान्ने कुरा हो। जस्तो कि मान्छेले 6 क्लाससम्म नेपाली पढ्यो मान्छेले 8 क्लासको नेपाली कथा नि पढ्न जाने हुन्छ नि त। त्यो हिसाबले त्यो संस्कृत भाषाको कुरा, त्यो भाषा जानिसकेपछि त्यो चाहिँ ठुलो कुरा होइन। र हाम्रो चाहिँ संस्कृतको मेन कुरा भनेको दर्शनको कुरा हो, दर्शन सभ्यताको कुरा हुन्छ त्यो संस्कृतमा पढाइको हिसाबले।
भनेको पूर्वीय दर्शनको एउटा यति महत्त्वपूर्ण गुणलाई लिएर गएर, भाषालाई लिएर गएर हामीले सामान्य रूपमा धर्मैसँग ठ्याक्कै जोडेर यसको चाहिँ परिधिलाई खुम्चाइदियौँ, जसकै कारणले पनि यसको लोकप्रियता आम मान्छेमा घटेको कारण पनि त्यो मध्ये त्यही होला।
सानोसँग खुम्चाइदिएको छ हो। जस्तो कि हामीहरूले बुझाउन नसक्ने, उनीहरूले पनि हामीले बुझाउन नसकेपछि उनीहरूले बुझ्ने कुरो नै आएन। त्यो हिसाबले हामी दुई पक्षबिचै त्यो संस्कृतका अध्येताहरू र सामान्य जनमानस बिचमा त्यो के दूरी रह्यो कि त्यो बुझाउन नसक्ने त्यो खालको हुनाले पनि बुझाइमा दुईजनाकै फरक भइदियो।
पक्कै पनि अब यो विषयको अलिक गहन रूपमा विश्लेषण गर्न त हामीले हाम्रो तर्कशक्तिले नभ्याउला भने तपाईँकोले त बरु भ्याउला, मैले अझै बढी बुझेको छैन।
त्यसले गर्दा
हुन त यसमा चाहिँ हिजोका चाहिँ कर्मकाण्डीय व्यक्तित्वहरूबाट भएका चाहिँ सामाजिक रूपमा खलल पुग्ने खालका केही व्यवस्था पनि होलान्, धार्मिक रूपमा लेखिएका कुराहरूले केही बाधा अड्काउ पनि होला, त्यो भएर पनि आम रूपमा चाहिँ यो अगाडि नबढेको होला। यसको पाटो त छुट्टै हो। हामी साहित्यिक बहसकै सिलसिलामा यो कुरा पनि जोडियो, यो पनि फलदायी नै हुन्छ।
छुट्टै छ
केही भए पनि हामीले हाम्रा दर्शकहरूले पनि बुझ्ने सिक्ने मौका पाउनुहुन्छ यी कुराकानीहरूबाट भन्ने मेरो बुझाइ हो। मुक्तक सुनौ कि गजल सुनौ? याद छ?
हुन्छ, मोबाइलमा होला नि, मुक्तकै सुरु गरौँ न एक दुईवटा होइन।
मोबाइल हेर्नुपर्छ। मुक्तक सुनौ। हामी अझै छन् भन्ने कविता पनि सुन्छौँ, सुन्दै जान्छौँ र कुराकानी पनि बिचबिचमा जोड्दै जान्छौँ।
हजुर,
गजल नै सुनौ, ए मुक्तक सुनौ।
म मुक्तक सुरु गर्छु एउटा। धोका दिने क्रममा दानी को भएन, धोका दिने क्रममा दानी को भएन, रात तारा रातको भयो बिहानीको भएन,
तारा रातको भयो बिहानीको भएन।
बिहानीको भएन। धोका दिने क्रममा दानीको भएन, तारा रातको भयो बिहानीको भएन, तिमीलाई सधैँभरि राम्री देखिरहने, तिमीलाई सधैँभरि राम्री देखिरहने, बिग्रिएको मेरो आँखा निको भएन।
मुक्तकको चोट
हजुर।
चोट अब तपाईँले त सुरुमै लेखेको, मैले अब यो चोटिलो हुन्छ यस्तो हुन्छ भन्नभन्दा पनि मैले तपाईँलाई सोध्न पनि मिल्ने कुरा भयो। अब पछिल्लो समयमा गजल पछिको अलि बढी युवाहरू आकर्षित भएको मुक्तक नै होला। मुक्तक पनि पछिल्लो समयमा सर्वाधिक रूपमा लेख्न थालिएको छ।
हो, एकदम। कस्तो छ भन्दाखेरि यो लेख्नको पक्ष एउटा सजिलो पनि हो। जत साधारण हुन्छ, जुन सजिलो हुन्छ मान्छेले त्यो चाहिँ सजिलै गर्छ। र जस्तो आफ्नो चाहिँ मनको बह पोख्ने अथवा केही आफ्नो मनका कुराहरू चाहिँ पोख्ने ठाउँ भनेको यो साहित्य नै हो लगभग। त्यसमध्ये पनि साहित्यमा कुन विधा पोख्ने त भन्दा हरेक विधा मान्छेलाई सक्षम हुँदैन, सजिलो हुँदैन। र मुक्तक भनेको पहिलो चरण जस्तो सामान्य साहित्यको पहिलो खुड्किलो।
फेरि मुक्तक लेख्नेहरूले फेरि के भन्छन् भन्दा अब यो विरोधाभास पनि हुन सक्ला तपाईँसँग, मैले त जोड्नु नै पर्छ।
हजुर।
मुक्तक भनेको त अझै चारवटै लाइनमा चोटसहितको होइन, धेरै कुरा समेटेर औपन्यासिक एउटा उपन्यासले दिने भाव जति दिनुपर्ने चिज झन् अप्ठ्यारो हुन्छ पनि भन्छन् नि त।
मुक्तक भनेको आफैमा मुक्त कुरा हो क्या। जस्तो तपाईँले केही भन्नुभयो भने त्यो चाहिँ त्यतिमै टुङ्गियोस्, त्यसले अरू कुनै प्रसङ्गहरू नकोट्याओस् उताका, तपाईँले भनेको कुरामा त्यतिमै टुङ्गियोस् र त्यसले चाहिँ एउटा ठुलो होइन एउटा
एउटा प्रस्तुतिमा चाहिँ एउटा झट्ट प्रभाव पार्ने खालको भनौँ न।
झट्ट प्रभाव पार्ने खालको एउटा कुनै वक्तव्य होस् भन्ने मुक्तक होइन, आफै मुक्तक।
हुन त मुक्तकभित्रका पनि धेरै विरोधाभासहरू छन्, भेदहरू छन्।
भेद छन्। जस्तो हामीले पूर्वीय साहित्यमा, पूर्वीय वाङ्मयमा चाहिँ मुक्तकको चाहिँ कस्तो छ भन्दाखेरि छन्दमा लेखेको चाहिँ पद्य हुन्छ, त्यो बाहेक अरू त्योबाट मुक्त चाहिँ मुक्तक भन्ने छ छोटो।
अब यसकै पनि अब धेरै खालका अब कति 3-4 लाइन, 5 लाइन, 6 लाइन, 7 लाइन, 8 लाइनसम्म पनि हुने भन्ने
जस्तो एउटा जस्तो हाम्रो अहिले चाहिँ नेपालमा प्रचलनमा आइरहेको, नेपालमा चर्चामा छ जुन रचना गरिन्छ त्यहाँ चतुष्पदीय मुक्तक भन्ने छ।
रुबाई पनि भनियो।
यो शैली भयो। नभए अरू मुक्तक भनेको हरेक कुरालाई छोटो कविता जुन हुन्छ नि त्यसलाई पनि मुक्तक भन्न मिल्छ, छोटो।
विभिन्न अध्येताहरूले त्यो यसका विषयमा अध्ययन पनि गरिरहनु भएको छ। पक्कै पनि मुक्तकको यो आफैमा गुण पनि भनौँ न, जस्तो जापानमा चाहिँ एकदमै समय कम हुने भएर त्यहाँबाट हाइकु जन्मियो, जम्मा 5-7-5 मा लेख्न मिल्ने।
हो
अब त्यसै गरी मुक्तक पनि छोटो आयामको भए पनि हुन त लेखनमा त उत्कृष्ट लेख्नको लागि त पक्कै पनि गाह्रै हुन्छ होला, जे पनि उत्कृष्ट रचना गर्ने भनेको त।
हो।
तर यहाँको धारणा चाहिँ मुक्तकलाई अलि सजिलो भन्ने।
जस्तो त्योभन्दा नि सजिलो भन्दा नि मान्छेले जानलाई पहिलो स्टेज चाहिँ त्यो भयो। मुक्तकका नि आफ्नै छन् स्तर हुन्छ आफ्नै। मुक्तक पनि एउटा छोटो भनिसकेपछि शब्द थोरै शब्द मात्रै होइन कि धेरै भाव र थोरै शब्द भनेको। जस्तो थोरै शब्दमा धेरै भाव मिलाउनु त गाह्रै हुन्छ नि त मान्छेलाई। तर कस्तो पहिलो चरण चाहिँ सजिलो र मान्छेलाई जान मन लाग्ने, तान्ने, उसले पनि तान्ने र हामीले जान पनि सजिलो, त्यो खालको भएर चाहिँ मान्छेले सायद मुक्तक गजलबाट सुरु गर्छ होला। र त्यसपछि माथि माथि अरू विधाहरू साहित्यको लगाव सँगसँगै माथि माथि जाने, कथाहरू उपन्यासहरू लेख्ने यतातिर जान्छन् जस्तो लाग्छ मलाई।
भर्खरै हामीले देवघाटको प्रसङ्ग लगभग लगभग केही पूर्वीय दर्शनका कुरा गऱ्यौँ। मैले त्यहीँको प्रसङ्ग फेरि जोड्न किन मन लाग्यो भने त्यहाँको साहित्यिक एउटा चाहिँ अभ्यासको विषयमा त यहाँले भनिसक्नुभयो, मनोज भण्डारीको नाम लिनुभयो, सुदेश सत्याल चर्चित छन्द कवि हुनुहुन्छ, युवा कवि, उहाँको पनि त्यहीँबाट चाहिँ त्यहाँ पढ्नुभयो उहाँले पनि। विशेष गरेर पछिल्लो समयमा छन्दका कविताहरू मनोज भण्डारी, सुदेश सत्यालको नाम छुटाउनु हुँदैन।
हजुर।
त्यहाँको चाहिँ साहित्यिक माहौल जस्तो कार्यक्रमको नियमितताहरू के छ, त्यहाँभित्र साहित्यिक समाज जस्ता सङ्गम के के हुन्छन्, कस्तो छ?
जस्तो हाम्रो यो छन्दको कुरा गर्दा हाम्रो कक्षा 7 कक्षामा छन्दको पढाइ हुन्छ, सामान्य 2-4 छन्दको। त्यही मान्छेले 7 क्लासमै छन्दको ज्ञान भइसकेपछि र त्यहाँ हुने प्रतियोगिताहरू, अतिरिक्त क्रियाकलापहरूबाट उसले चाहिँ सामान्य लेख्न चाहिँ सिक्दै गर्छ उसले। त्यो उनीहरूले छन्द जानिसकेपछि र शब्द केही शब्द भएपछि मान्छेले छन्द कविता लेख्न सुरु गर्छन् लगभग। त्यही माहौल र त्यहाँ भइरहने अनि गुरुहरूको प्रेरणा अनि नित्य होइन मान्छेहरूले दिने लगाव त्यसमा। अनि जस्तो के हुन्छ भन्दाखेरि हाम्रोमा त प्रतियोगितामा भाग लिनै पर्ने, केही लेख्नै पर्ने,
ए त्यो बेला बेलामा प्रतियोगिता भइरहेको छ।
त्यो सबैले भाग लिनै पर्ने भइसकेपछि मान्छेले त्यो उसले गर्दा लेख्छ नै, लेख्नै पर्यो प्रतियोगिता। त्यो हुनाले नि अब केही मान्छेलाई जब त्यसपछि रहर जाग्दै गयो, मजा लाग्दै गयो भने उसले लेख्दै अगाडि पनि बढ्छ, नभए सामान्य तरिकाले लेख्न उनीहरूले सबैले लेखिरहेको हुन्छन् हाम्रोमा त।
त्यो सिर्जनाको लागि चाहिँ त्यहाँ एउटा उपयुक्त थलो भनौँ न त्यसलाई, त्यहाँबाट निस्किएका युवा कविहरू, अब तपाईँ गजलकारहरू, मैले त गजलकार नै भनिरहेको छु, हुन त तपाईँ मुक्तकबाट सुरु गर्नुभएको, मुक्तक लेख्दा लेख्दै गजलतिर जाने एउटा त्यो हुन्छ नि दो बाटो भनौँ कि त्यसलाई, त्यो अर्को बाटोतिर फर्किने अवसर कसरी के हिसाबले चाहिँ अगाडि बढ्नुभयो गजलतिर?
हजुर। अब गजल मुक्तक लेखिन्थ्यो, लेख्दै गइयो यताउता एक दुईवटा कार्यक्रममा पनि हिँड्ने होला सायद। अनि पछि पछि गजलतिर खै कसरी गएँ म, लेख्दै लेख्दै केही अब गजल पनि लेखाउन भन्ने खालको हुन आउँदै गजल लेखियो र गजल पनि जस मन पराइदिनु भयो सबैले। त्यो हुँदाहुँदै यहाँसम्म आइयो। त्यस्तो यही कारणले भन्ने त त्यस्तो फ्याट्टै यही त छैन।
जस देशमा चाहिँ विभिन्न ठाउँमा हुने कार्यक्रमहरूमा चाहिँ दौडधुप चाहिँ भइरहेको हुन्छ।
अलिअलि
त्यो दौडधुपको चाहिँ एउटा सबै व्यवस्थापनका निमित्त पनि केही चाहिँ अब आर्थिक रूपमा पनि खर्च त हुन्छ, जान पर्यो आउन पर्यो, के छ यो जस्तो विभिन्न ठाउँमा जाँदा आयोजकहरूले कसरी बोलाउनुहुन्छ? कतिपय ठाउँमा त्यसै जानुपर्ने हो कि के छ, कस्तो छ?
त्यो त कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो साहित्यिक संस्थाहरू अहिले हाम्रा खासै एकदम पैसावाला त्यस्ता हुँदैनन्। साहित्यिक भनेको सामान्य कोही कोही ठाउँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जानै पर्ने हुन्छ। कोही कोही ठाउँ त भाडै हालेर चाहिँ गजल सुनाउन भनेर हिँड्न त सकिँदैन। म त यही नै भन्छु सबैलाई नै। त्यो हुँदा नि म कम कार्यक्रममा हिँड्छु। म चाहिँ यति दिन यतिसम्मको अब यसो यसो खर्च लाग्छ र 3-4 दिनको मेरो एक्स्ट्रा आफ्नो समय पनि छ र यो हिसाबले यतिसम्म दिनुहुन्छ भने म आउँछु, होइन भने ठिकै छ अरू खोज्नुहोस् न, उतैका नजिकका मान्छेहरू मभन्दा राम्रो लेख्ने अरू हुनुहुन्छ, त्यो हिसाबले पनि प्रस्तुत हुन्छु म। हुन पनि पर्छ कहिलेकाहीँ, जस्तो अब आफ्नै भाडा तिरेर टाढा टाढा पुगेर गजल मात्रै सुनाएर आउनु त सकिँदैन नि त।
त्यही कुनै पनि साहित्यकारलाई आफ्नो रचना सुनाउन जाँदा अब नजिकैका कुरा, एक दुई पटकका कुरा, सुरुवाती कुरा अलग कुरा पनि भए। यो त साहित्यमा लागिरहन, दीर्घकालीन रूपमा लाग्नको लागि तपाईँले जस्तो अडान त हरेक साहित्यकारले लिनुपर्छ।
लिनुपर्छ। म चाहिँ त्यो मेरो केही कार्यक्रमहरू जस्तो मैले ठिक छ यहाँसम्म हुन्छ भने यतिसम्म सहयोग हुन्छ भने आउन सक्छु, होइन भने अरू बोलाउनुहोस् न, मैले यही नै भन्ने गरेको छु अहिले। धेरै
पक्कै पनि। जस्तो हुन त अहिले भर्खर यहाँले उल्लेख गर्नुभयो साहित्यिक संस्थाहरू त्यति पैसावाला साहित्यिक संस्थाहरू छैनन्।
हुँदैनन् त्यो, त
अब त्यो साहित्यमा रुचि भएकाहरूले जबरजस्ती नै चलाइरहेका धेरै साहित्य केहीसँग होला, त्यो अपवादको कुरा भयो।
केहीसँग होला।
अधिकतम रूपमा चाहिँ साहित्यिक संस्थाहरू अलि पैसा कम भएका हुन्छन्। यो साहित्य संस्थाहरूमा चाहिँ पैसा नहुने, अहिले त अझ भन्ने हो भने स्थानीय रूपमा चाहिँ स्थानीय सरकारहरू छन् जहाँ चाहिँ विभिन्न कुराहरूको लागि बजेट छुट्टिएको हुन्छ। साहित्यको लागि किन यसरी चाहिँ साहित्यिक संस्थाहरू किन चाहिँ रकमविहीन, अलि चाहिँ थोरै खर्चमा चल्नुपर्ने अवस्थामा किन छन्? साहित्यको ठुलो उपल्लो राष्ट्रिय बहस पनि अहिले गरौँला एकछिनपछि, राष्ट्रिय रूपमा साहित्यिक कार्यक्रमहरू के भइरहेछन्, राष्ट्रले कति लगानी गरिरहेछ भन्ने। तर आम रूपमा चाहिँ मफसलमा देखिने साहित्यिक संस्थाहरूसँग पैसा नहुने किन होला?
जस्तो हाम्रो राजनीतिक जुन हाम्रा हुनुहुन्छ ठुला मान्छेहरू, उहाँहरूमा त्यो साहित्यप्रतिको लगाव कम हुनाले पनि हो जस्तो लाग्छ मलाई। जो मान्छे जता लगाव छ त्यहीतिर सहयोग गर्ने अनि त्यसैको विकासमा लाग्ने हो। हाम्रोमा त्यस्तो साहित्यप्रति लगाव भएको नेताहरू त्यो कमै भेटिन्छन्। त्यो हुनाले पनि साहित्यलाई त्यो हेर्दै अब आफ्नो पार्टी नभएपछि त्यता मान्छेको ध्यान जाने कुरा पनि भएन। र दुई चारजना साहित्यकार, राम्रा राम्रा साहित्यकार अहिले वर्तमान अवस्थामा कुनै पार्टीमा अथवा कुनै देशको ठुलो पोस्टमा हुन्थ्यो भने सायद केही गर्थे कि जस्तो लाग्थ्यो मलाई। अब उनी न
फेरि स्वभावगत रूपमा राजनीति र साहित्य त ठ्याक्कै फिटिकै मिल्दैन। अझ यस्तो विकासशील राष्ट्रहरूको यहाँको त राजनीति पनि फेरि ठ्याक्कै इथिक्समा नचल्ने खालको राजनीति गर्नुपर्ने अवस्था, अनि साहित्यले फेरि सकेसम्म साहित्यको बाटोमा हिँडेका मान्छे बढी अराजक हुन नसक्ने, लेखे पनि लेखमै अराजक भए पनि व्यवहारमा अराजक हुन नसक्ने पनि भनिन्छ नि। साहित्यकारहरू अलि बढी मन सफा भएका, कमलो भएका हुन्छन् भन्छन्, के छ तपाईँको धारणा चाहिँ? त्यो भएर पनि हामी राष्ट्रिय राजनीतिमा चाहिँ राष्ट्रिय स्थानीय कुनै पनि राजनीतिमा भनौँ न साहित्यकारहरूलाई त्यसरी जोरदार प्रस्तुतिको रूपमा भेट्न नसकेको हो कि?
होला त्यो पनि। खै साहित्यकार अब उनीहरू अब मनको हुन्छ के अरे भावना, बौद्धिकता होइन, कोमलताको कुराहरू हुन्छन् के अरे। राजनीति त अर्कै बाटो भइहाल्यो, त्यसमा के के हुन्छ
जे भए पनि साहित्यको विकासका लागि साहित्यकारहरू पनि लाग्न जरुरी छ।
लाग्नु जरुरी छ।
आफ्नो ठाउँबाट लेखेर हुन्छ कि देशको राजनीतिमा खबरदारी त साहित्यकारहरूले हिजोदेखि गरेरै आइरहेछन्, गरिरहेका छन्।
गर्नै पर्ने कुराहरू सधैँ गरिरहेकै छन् त्यो त
पक्कै पनि राजनीतिलाई पनि बाटो देखाउने साहित्यले हो।
एकदम।
गजल नै सुनौ कि?
गजल सुन्ने
हुन्छ।
म सुरु गर्छु। नसोध रातको हुनुपर्ने दिनको हुनुपर्ने, नसोध रातको हुनुपर्ने दिनको हुनुपर्ने, तिमी सालको पात हुनुपर्ने म सिनको हुनुपर्ने। नसोध रातको हुनुपर्ने दिनको हुनुपर्ने, तिमी सालको पात हुनुपर्ने म सिनको हुनुपर्ने। भन्छन् जिन्दगी मात्र दुई दिनको हो, भन्छन् जिन्दगी मात्र दुई दिनको हो, यो त धेरै भयो यार, एकछिनको हुनुपर्ने, यो त धेरै भयो यार, एकछिनको हुनुपर्ने, कम्तीमा कबाडीले त उठाउँथ्यो होला, कम्तीमा कबाडीले त उठाउँथ्यो होला, यो जिन्दगी पनि थोत्रो टिनको हुनुपर्ने, यो जिन्दगी पनि थोत्रो टिनको हुनुपर्ने, ऊ भने मेरो कोही नभए पनि हुने, ऊ भने मेरो कोही नभए पनि हुने, मेरो त मुटु पनि उसकै अधीनको हुनुपर्ने, मेरो त मुटु पनि उसकै अधीनको हुनुपर्ने, म पानी हुँ मेरो आफ्नै बाध्यताहरू छन्, म पानी हुँ मेरो आफ्नै बाध्यताहरू छन्, आकार रङ सबै बाल्टिनको हुनुपर्ने। धन्यवाद। 5 सेर।
बेजोड गजलहरू लेख्नुहुन्छ। गजल स्वतन्त्र गजल हुन्?
गजलमा जस्तो स्वतन्त्रै हुने नि मेरा, म छन्दमा बहरमा नि लेख्ने गरेको छु गर्नु त, तर यी चाहिँ सबै स्वतन्त्र।
स्वतन्त्र पनि अझै बढी चर्चित गजलहरू, स्वतन्त्र गजलहरू पनि चर्चित चर्चित छन्। हुन त अलि बढी छन्दतिर प्रयत्न गर्नुपर्ने, यसो हेर्दा छन्द पढेको, संस्कृत पढेको, पद्यसँग नजिक हुनुपर्ने।
त्यस्तो होइन, मैले लेखेँ केही समय र मान्छे जता सजिलो लाग्यो, जता बग्न मन लाग्यो त्यतै बग्ने हो नि त।
होइन, बहर छन्द भनेर मिटरमा मात्रै बसेर सिर्जना मात्रै गरेर श्लोक मात्रै बनाएर पनि त भएन भन्ने एउटा भनाइ।
भएन। त्यो मैले छन्दमा बहरमा नि लेखेँ केही गजलहरू, धेरै भनौँ धेरै नै लेखेँ केही समय पहिला। जस्तो इन्द्रेणीको त्यो प्रथम यहीँ भएको थियो, प्रथम विमोचन गजल इन्द्रेणीको, त्यसमा म पनि थिएँ बहरमा गजल लेख्नेमा।
गजल इन्द्रेणी।
र एकचोटि बहरको राष्ट्रिय प्रतियोगिता भएको थियो, त्यसमा म प्रथम पनि भएको थिएँ। र केही लेखियो पछि पछि त्यतातिर कम र यतातिर बढी लाग्यो है।
बढी भएको मात्रै हो, फेरि त्यो भोलि त्यतातिर बढी पनि हुन सक्ने सम्भावना।
त्यो जानुलाई त्यो कुनै ऊ छैन, त्यो त जानलाई सजिलै जान सकिन्छ, त्यो लेख्न सजिलै सकिन्छ त्योतिर।
पछिल्लो समयका युवाहरू चाहिँ छन्द पनि बहर पनि गैर बहर पनि दुइटै लेख्ने, जता सकिन्छ जुन अझ फुर्ने भन्छन् गजल त, जुन लेख्न सकिन्छ त्यो लेख्ने गर्दै हिँडिरहनु भएको छ। तर अलि अग्रजहरू चाहिँ होइन यो त हुँदै होइन भन्ने खालको एउटा झगडा नि छ नि त गजलमा।
यस्तो हुन्छ, जस्तो यो विवाद चाहिँ छ गजलमा,
गजल, मुक्तक, कविता सबैमै हिजोदेखि।
हरेकमा विवाद हुन्छ। गजलमा गजलको धेरै पाठकहरू र धेरै लेखकहरू भएर होला धेरै विवाद देखिन्छ यसमा होइन। त्यसमा चाहिँ अब केही चाहिँ अब बहरमै लेखिनुपर्छ भन्ने धारणाका छन्, केही चाहिँ स्वतन्त्र नै ठिक छ भन्ने छन्। र यो चाहिँ के भन्दाखेरि दुवै लेखिनुपर्छ।
केही चाहिँ दुवै लेख्नुपर्छ भन्ने छन् मध्यमार्गी।
म चाहिँ दुवै लेखिनुपर्छ, दुवै जे होस् जे लेखिनुपर्छ राम्रो लेखिनुपर्छ, एकदम बौद्धिकता दार्शनिकता भएका हुन् हरेकमा, छिरोस् मान्छेका मनका बहरहरू सबै राम्रोसँग आउन्, लेखिनु चाहिँ पर्छ,
रचनाको विधा यो आयाम भन्दा पनि रचनाको भाव चाहिँ भावसहितका एउटा चाहिँ गुणसहितका आउनु पर्यो भन्ने चाहिँ मान्यता हो।
लेखिनुपर्छ भन्ने लेखिनुपर्छ भन्ने मेरो धारणा।
कहाँ जन्मिनुभयो?
मेरो गुल्मी,
मैले उमेर सोधेँ भने कति पुग्यो होला लगभग?
म बताउँछु, म 24 लागेँ अस्ति, 23 पुरा भएँ।
भर्खरको मान्छे तर पाको कुरा गर्ने मान्छे। हुन त एउटा यो पूर्वीय दर्शनको अहिले भर्खर यहाँले कुरा गर्नुभयो हो नि, आम रूपमै 9-10 वर्षको बच्चाले आम रूपमा चाहिँ घरमा गर्ने व्यवहार र त्यहाँ गुरुकुलमा बसेर पढेकाले गर्ने व्यवहार अनि त्यही संस्कार हेरेर हुर्केको व्यक्तित्वको व्यवहार जति चाहिँ भने पनि हामीले धेरै फरक पाउँछौँ आम रूपमै पनि।
हो।
त्यो व्यवहार सहितको एउटा स्रष्टासँग आज हामी कला साहित्यमा बस्न पाइरहेका छौँ। यो अवसरको लागि मैले अहिले धन्यवाद भने पछि पनि भनौँला। गजल लेखनको क्रममा तपाईँ चाहिँ अब यो शास्त्रीय सकिसक्नु भएको छ, त्यहाँ पढ्दा पढ्दै त्यहीँबाट चाहिँ गजलतिर पनि ढल्किनु भयो। गजलको राम्रो गजलकार भन्ने चाहिँ हामीले भन्न पाएका छौँ। अबको चाहिँ अध्ययन नै होला, उमेर पनि भएको छैन, पढ्न त परिहाल्यो।
म पढ्छु नै, अब 2-4 वर्ष अझ पढ्छु। म आचार्य पनि गर्नु छ, त्योबाट माथि नै गर्नु छ, आचार्यसम्म चाहिँ गर्नु, आचार्य गर्नु नै छ, त्यहाँबाट माथि पनि गर्नु छ।
पहिला चाहिँ आचार्य गर्नु छ।
मेरो अध्ययन नै हुन्छ 2-4 वर्ष अझै अध्ययनमै हुन्छु म।
गुल्मीमा जन्मे भन्नुभएको थियो, त्यहाँको प्रसङ्ग छुट्यो। गुल्मीमा जन्मेर तपाईँ प्राथमिक शिक्षा त्यतै पढ्नुभयो कि यता तल?
म 5 क्लाससम्म उहीँको एउटा प्राथमिक स्कुलमा पढेँ। त्यसपछि नयाँमेल, बुटोल नयाँमेल, अहिले तिलोत्तमा नगरपालिका, त्यहाँ हाम्रो विद्यापीठ छ गुरुकुलम संस्कृत, त्यहाँ चाहिँ त्यहाँबाट एसएलसी दिएँ मैले। उच्च शिक्षाको लागि देवघाट गएँ र देवघाटबाट 11, 12 अनि शास्त्री सबै।
सक्यो। अबको पढाइ चाहिँ नेपालमै हुन्छ कि विशेष गरेर अब संस्कृतका त भारततिर होइन, बनारसतिर
अबको चाहिँ अब जाने छ। म चाहिँ सायद काठमाडौँतिरै पढ्छु कि जस्तो छ, हाम्रो देशमै छन् ठुल्ठुला विद्यालयहरू।
हुँदाहुँदै यहाँ नभएको खण्डमा त जानुपर्ने हो पक्कै पनि।
हजुर।
अब गजल लेखिरहेको, मुक्तक पनि लेखिरहेको, अझ आख्यानको विषयमा त हामी कुरै गरेका छैनौँ, सामान्य लेख कथाहरू पनि लेख्छु भन्नुभएको छ।
कथाहरूको लेखनी कतिको सङ्ख्यामा छ?
त्यस्तो अब छैन, फुटकर 12-15वटा कथाहरू त्यो भयो होलान् त्यस्तो लाग्छ मलाई। के लेख्ने
मैले यो सोधेको चाहिँ किन भन्दा कृतिगत रूपमा पनि एउटा तयारी हुन्छ नि त साहित्यकारको त, अहिले त छैन होला, अहिले छैन होला, भर्खरै छैन होला, तपाईँ आत्तिहाल्नु पर्दैन।
ए त्यो
तर कृतिगत रूपमा हुन्छ नि त केही समयको अन्तरालपछि आउन त आउँछन् नै, आउनु नै पर्छ। त्यो कति समय लाग्ला अनि आउँदाखेरि कुन चाहिँ गजल आउला कि मुक्तक आउला कि के आउला, पहिला के छ त्यस्तो केही धारणा छ भने मात्रै?
धारणा चाहिँ एउटा गजल सङ्ग्रह निकालौँ कि भन्ने हो। त्यो बाहेक अरू कथा उपन्यासतिर चाहिँ जाने मन छ।
मन छ त्यो साधनाले।
साधना समय आफ्नो पनि हो, अल्छीपन।
पक्कै पनि मान्छेलाई धेरै अल्छी बनाएको छ पछिल्लो, अल्छी भन्दा नि अझै जाँगर त जाँगर बहुतै जाँगर हो, तर सामाजिक सञ्जालहरू यावत चाहिँ प्रविधिका कुराहरूले गर्दा पनि मान्छे साधनामा भन्दा बढी त्यतातिर अलि बढी व्यस्त भएको कि पछिल्लो मान्छे साधनमा बढी व्यस्त भएको जस्तो पनि देखियो।
हजुर, साधना भन्दा साधनमा धेरै। हजुर,
गजल त सुनि नै रहेका छौँ, गजल मुक्तक फेरि गजल सुन्यौँ, मुक्तक त सम्झिन नि सजिलो हुन्छ, एउटा मुक्तक सुनौँ।
ल म सुरु गर्छु। पुरानो हो, पाँच वर्ष अगाडि लेखाएको होला यो सायद मुक्तक। बिन्ती दैव नगर भुल सेतो हुनेछ, बिन्ती दैव नगर भुल सेतो हुनेछ, जीवन रङ्गाइदिने कबुल सेतो हुनेछ। बिन्ती दैव नगर भुल सेतो हुनेछ, जीवन रङ्गाइदिने कबुल सेतो हुनेछ। मलाई साथी सकुशल घर पुर्याइदियो, मलाई साथी सकुशल घर पुर्याइदियो, नत्र घरमा एउटा फुल सेतो हुनेछ। यो मुक्तक केही वर्ष अगाडि, पाँचै हो कि थाहा छैन, तर केही वर्ष अगाडि चाहिँ हो भयो।
5 वर्ष अगाडि लेख्दा पनि जे होस् 4-5 वर्ष अगाडिको कुरा, अहिले बल्ल 24 वर्ष पुगेका मान्छे, 19-20 वर्ष कै बेलादेखि पाएको लेख्न थालेको मान्छे भन्न सकिन्छ नि त।
हो भन। हजुर,
पक्कै पनि संस्कृत पढिरहेको मान्छे आम मान्छेभन्दा फरक मान्छे हुन्छ भनेर त मैले भनिसकेँ, मैले मेरो मूल्याङ्कनको आधारमा भने। संस्कृतको शिक्षाले तपाईँको आफ्नो जीवनमा चाहिँ यो नपढेको भए के के गुमाउँदो रहेछु, यो गुमाउँदो रहेछु, यो नपढेर अन्यत्रै चाहिँ गएको भए म कहाँ पुग्थेँ होला भन्ने यसो कहिलेकाहीँ परिकल्पना गरिन्छ। आम मान्छे भेटिन्छ नि त, साथीभाइहरू, संस्कृत नपढेका साथीभाइहरूको व्यवहार पनि देखिन्छ, धेरैको हिसाबले व्यवहारिक रूपमा पनि फरक छ नि त त्यो दर्शन, त्यो पूर्वीय शिक्षा लिएका व्यक्तित्वहरूको त।
जस्तो म के लाग्छ, संस्कृत पढेर चाहिँ म ठिक ठाउँमा छु जस्तो लाग्छ। म संस्कृत नपढेको भए यहाँ पुग्थेँ जस्तो लाग्दैन। कता भइन्थ्यो पहाडतिरको पढाइ र घरको अवस्था हेर्दाखेरि सायद अहिलेसम्म पढिन्थ्यो जस्तो पनि लाग्दैन। तर संस्कृत पढाइले चाहिँ पढाइ पनि राम्रै हुनाले यहाँसम्म पुग्यो सजिलै, कतै फर्किनु परेन, कतै रोकिनु परेन। अनि
संस्कृत अब अघि यहाँले भन्नुभयो संस्कृत भनेपछि कर्मकाण्ड श्राद्ध गर्न जाने छस् भन्ने जस्तो कुरा, अब यसलाई योबाट आम मान्छेमा संस्कृत भने यति मात्रै होइन, धेरै फराकिलो छ भन्नको लागि त अबको अभियन्ताहरू त तपाईँ पनि त हो नि त, त्यही बाटोको यात्री भइसकेपछि त कसरी सकिन्छ यसलाई आम मान्छेसँग संस्कृतको साँच्चीकै चाहिँ महत्त्व, पूर्वीय दर्शनको महत्त्वलाई अगाडि बढाउनलाई केही छ त्यस्तो चिन्तन?
यो त कस्तो भन्दा हामीहरूले नै हो यो बुझाउनु त, हामीहरू नबुझाए त हुँदैन। र हामीहरूले मान्छेलाई जस्तो हामीहरू पूजापाठ पनि गइन्छ कहीँ, त्यहाँ जाँदाखेरि पनि यी कुराहरू भन्न सकिन्छ। र यसको अध्ययन नै हो मेन कुरा त। जो मान्छेले अध्ययन गर्यो भने, संस्कृतको अध्ययनतर्फ हामीले उसलाई धकेल्यौँ भने उसले चाहिँ आफै बुझ्छ के छ भन्ने कुरा। र हामीले भनेर भन्दा नि मान्छेलाई संस्कृतको अध्ययनतर्फ चाहिँ हामीले तान्न सक्नु पर्यो, त्यो नै हो।
त्यो पनि फेरि अब सीमित सिट हुने, अब आम विद्यालयहरूमा
नै अहिले त्यस्तो हुँदैन हुँदैन हुँदैन। कस्तो छ, हाम्रा विश्वविद्यालय भए र हाम्रा 12-15वटा संस्कृतका कलेजै छन् नेपालमा।
पढ्न चाहने हो भने सिट नपाइने त्यस्तो भन्ने हुन्न।
चाहने भने हामीहरू जस्तो कि अब अहिले एसएलसी दिएपछि 3 महिने कोर्स हुन्छ संस्कृतको भाषा प्रशिक्षण, त्यसपछि पनि हामी 11-12 पढ्न सक्छौँ। अनि फेरि 12 पछि पनि हाम्रो त्यही सिस्टम छ, हामी 12 दिएकालाई पनि हामी शास्त्री पढ्न सुरु गर्न सक्छन्, अध्ययन गर्न। र मिल्ने ठाउँमा गुरुकुलमहरूमा गएर अध्ययन गर्न सकिन्छ। अब गुरुकुलमहरूमा कोटा त हरकै ठाउँ हुन्छ, हरेक क्षेत्रमा कोटै हुन्छ। र राम्रो असललाई रोज्ने भन्ने जहाँसुकैको नियम हो। र त्यो हुनाले कोटा त हुन्छ नै। र हाम्रो संस्कृत विश्वविद्यालयहरूमा चाहिँ त्यस्तो कोटाको हुँदैन, त्यहाँ चाहिँ हामी जहिले पनि पढ्न सकिन्छ।
जहिले पनि पढ्न सकियो, चाहनेहरूले पढ्न पाए।
चाहना भएकोले पढ्न सकियो, त्योतर्फ लगाव भएको मान्छेले पढ्न सकियो।
अब संस्कृत पढिसकेपछि अघि स्कोपको कुरा पनि थियो जस्तो कतिको छ स्कोप नेपालमै संस्कृत मात्रै पढेर संस्कृतमा चाहिँ स्नातक वा चाहिँ अब यता स्नातकोत्तर आचार्य भन्छ क्यारे होइन, त्यो तहको पढाइ गरिसकेपछि यहाँको चाहिँ त्यसको चाहिँ फिल्ड के हुन्छ, केमा काम गर्ने?
जस्तो हाम्रो सबभन्दा धेरै मलाई लाग्छ अवसर भएको चाहिँ संस्कृत पढाइमै हो। हामीले त्यसलाई सदुपयोग कसरी गर्ने भन्नुहुन्छ, जस्तो एउटा सामान्य त हाम्रो तल पहिलो उता के भयो भने हामी स्वत कर्मकाण्डहरू जस्तो हाम्रो पूर्वीय उसको हिन्दू धर्मअनुसार कर्मकाण्डहरू त चलिरहन्छन्, त्यो पनि एउटा सामान्य एउटा पेसै भन्न सकिन्छ, त्यसलाई हामी पेसै हिसाबले लान सकिन्छ। एउटा पहिलो कुरा त्यो भयो। त्यसपछि हाम्रो ज्योतिष हुन्छ,
ज्योतिषशास्त्र।
ज्योतिषशास्त्र भयो। र त्यसपछि हाम्रो धर्मको जस्तै दर्शनहरूको व्याख्या विश्लेषण गर्ने त्यो पनि एउटा भइसकेको छ। र त्यो चाहिँ आधिकारिक रूपमा जसरी सरकारी उसतिरबाट जानु पऱ्यो भने हामी शिक्षक सेवातिर, अध्यापनतिर त्यता पनि जान सक्छौँ हामी।
जस बाटाहरू त छन्, जति पनि छन् र यसले भोलि संस्कृत पढेर चाहिँ केही नभइएला कि भन्ने पिर नै छैन।
छन्, जे पनि गर्न सकिन्छ यसबाट। त्यो चाहिँ हुँदैन,
केही गर्न नसक्ने तल्लो लेभलको भनेको पनि कर्मकाण्ड गर्ने पण्डितलाई पनि हामी अत्यन्तै श्रद्धा सम्मान गर्छौँ होइन।
गर्न सकिन्छ। हो एकदम।
त्यो एउटा पेसा त सुरक्षित नै छ हिन्दू धर्मको, र अन्य कुराहरू त हुँदै भए।
हाम्रो छन् नै। अब अध्ययन भइसकेपछि हामी हरेक क्षेत्रमा नेपाली विषयको अध्यापन यतातिर जाने, संस्कृतकै नेपाली कस्तो हुन्छ भन्दाखेरि संस्कृतसहित हामी नेपाली पनि पढ्छौँ नि त, त्यो हुनाले पनि त्यता सजिलो हुन्छ।
संस्कृत पढिसकेपछि नेपालीको अध्यापनको लागि पनि त्यत्तिकै सजिलो।
नभए अब शास्त्रको अध्ययन अध्यापन नै हाम्रो मेन भयो पूर्वीय सभ्यताको।
जो पेसागत रूपमा त यो सुरक्षित छ र यसको लिए जीवन पद्धतिको लागि पनि एउटा चाहिँ सुमधुर जीवन बाँच्नको लागि भनौँ न, अनुशासित जीवन, सभ्य जीवन, भव्य जीवन बाँच्नको लागि हेर्दा चाहिँ सफेद जीवन देखिए पनि त्यो जीवनको चाहिँ रङ्गिन कति रङ्गिन हुनसक्छ भन्ने कुरा आम मान्छेले अनुभव गर्न चाहिँ सकिँदैन।
एकदम एकदम सक्दैन।
त्यो जो संस्कृतको गुणको बारेमा मलाई अलिकति जोड्न मेरो पनि अलिकति बढी नै रुचिको विषय भएको कारणले यो मौकामा कुराकानी गऱ्यौँ।
त्यो रङ छर्ने
गजल नै सुनौँ कि एउटा, हामी अन्तिमतिर छौँ होला,
हुन्छ। म
एउटा गजल सुनौँ, त्यसपछि हामी केही बचेका कुराकानी गरेर अनि छुट्टिन्छौँ। वा मुक्तक छ भने मुक्तक सुन्दा नि हुन्छ, गजल नै सुनौँ, मुक्तक भर्खरै सुनौँ क्यारे।
मुक्तक भर्खरै सुन्यौ, म गजल सुनाउँछु। कता गयो भन्छु, सुरु गर्छु है। रहेछ पिरतीको खेत बन्जर तिम्रो, रहेछ पिरतीको खेत बन्जर तिम्रो, कसले तिर्छ सरकारलाई कर तिम्रो। रहेछ पिरतीको खेत बन्जर तिम्रो, कसले तिर्छ सरकारलाई कर तिम्रो। यहाँ इट्टाले इट्टालाई थिचेका छन्, यहाँ इट्टाले इट्टालाई थिचेका छन्, त्यति सजिलोसँग बनेको छैन घर तिम्रो। यहाँ इट्टाले इट्टालाई थिचेका छन्, त्यति सजिलोसँग बनेको छैन घर तिम्रो। ऊ आँखाको नानी होला के भो त, ऊ आँखाको नानी होला के भो त, म पनि हुँ आँखैको कसिङ्गर तिम्रो। ऊ आँखाको नानी होला के भो त, म पनि हुँ आँखैको कसिङ्गर तिम्रो। सायद अब जीवनभर एक्लो हुनेछु, सायद अब जीवनभर एक्लो हुनेछु, साथ छोड्ने छैन जीवनभर तिम्रो, साथ छोड्ने छैन जीवनभर तिम्रो। आखिर एउटै हावाले उडाएर लग्यो, आखिर एउटै हावाले उडाएर लग्यो, खुसी मेरो अनि मफलर तिम्रो। आखिर एउटै हावाले उडाएर लग्यो, खुसी मेरो अनि मफलर तिम्रो। विश्वास गरेको छु धोका दिइहाल, विश्वास गरेको छु धोका दिइहाल, फर्की फर्की आउँदैन अवसर तिम्रो। धन्यवाद।
पक्कै पनि गजलमा अनौठो अनौठो खालको प्रयोग गर्ने मान्छे पनि हो तपाईँ। एक हिसाबले तपाईँका गजलहरू पढ्दा अलि अलि फरक खालका गजलहरू लेख्न खोजेको युवा जस्तो लाग्छ।
हजुर।
अब हामीले गजलको चाहिँ सुरुवाती परिभाषातिर यतातिर लागिएन, नलागाउने। तपाईँका गजल सुन्यौँ, तपाईँसँग केही तपाईँको व्यक्तिगत जीवनबारे पनि कुराकानी गऱ्यौँ, तपाईँको अध्ययनबारे कुराकानी गऱ्यौँ, तपाईँको लेखनबारे पनि कुराकानी गऱ्यौँ। तपाईँ यो देवदह आएको मौकामा देवदहको बारेमा कतिको थाहा छ कुनै यहाँलाई?
म
देवदह त अलिक बढी आउने जाने भइरहेको छ यहाँको।
हो यो म आइरहेको ठाउँमा त्यो 3, 4, 5 पटक त कार्यक्रमको लागि नै आयो होला। एक दुई पटक चाहिँ तल हाम्रो वृक्ष पाकडी वृक्षमा पनि पुगेको छु।
भनेपछि यसको महिमा तपाईँलाई मैले भनिराख्नु पक्कै पर्दैन, थाहा छ।
एकदम एकदम एकदम।
यो देवदहमा रहेको देवदह टेलिभिजनको कार्यक्रम कला साहित्यमा यसरी यति बेर हामीले के कति कुराकानी गऱ्यौँ कुन्ने, दर्शकहरूले मूल्याङ्कन गर्नुभएको छ र तपाईँका गजलहरू पनि सुन्नुभयो दर्शकहरूले। तपाईँले यो समय छुट्याउनु भयो, यहाँ विशेष अवसरमा आएको मान्छेलाई मैले निम्ता गरेँ, आउनुभयो सहर्ष स्वीकारेर। यो समय, यी गजलहरू, यो कुराकानी सबैलाई हार्दिक धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले यति बेर कुराकानी गऱ्यौँ। उहाँले लेख्न त अन्य विधामा पनि लेख्नुहुन्छ, मैले उहाँलाई गजलकार भनिरहेको छु। गजलकार, युवा व्यक्तित्व, संस्कृत शिक्षाको अध्येता, शास्त्री सक्नुभएको छ कृष्णप्रसाद अर्यालसँग आजको कला साहित्य यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव हामीलाई सम्प्रेषण गर्न नबिर्सनुहोला। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। देवदह टेलिभिजन हेर्दै गर्नुहोला। आज्ञा दिनुहोस्। नमस्कार।
नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य।